शनिवार राति वुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष राजेन्द्र सापकोटाको उपस्थितिमा एमाले नगर संयोजक दीपक निरौलाको घरमा मतदाता नामावली संकलन कार्य भइरहेको पाइएपछि एमाले बाहेकका राजनीतिक दल र स्थानीयवासीले संकलन भएका मतदाताको खारेजीको माग समेत गरेका छन्। उनीहरूले नयाँ मतदाता नामावली संकलन गर्न माग गर्दै नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्।
राति राति कति फोटो खिचाइयो त? ती साँच्चै मतदाता थिए भने एउटा कुरा भयो, त्यो मतदाता छैनन् भने त यो निर्वाचन प्रणालीमै अविश्वसनीय कार्य र यो चाहिँ निर्वाचन आयोगमाथि नै प्रश्न चिन्ह लाग्ने कुरा भयो।
निजी घरमा मतदाता नामावली संकलन भइरहेको जानकारी प्राप्त भएपछि प्रहरीले खोजी गर्दा दीपक निरौलाको घरमा मतदाता संकलन भइरहेको भेटेपछि घरधनी दीपक निरौला, वडा 9 का वडा अध्यक्ष राजेन्द्र सापकोटा र निर्वाचन आयोगले खटाएका कर्मचारीलाई नियन्त्रणमा लिएर निर्वाचन आयोगलाई जिम्मा लगाइएको प्रहरीले जनाएको छ।
यहाँको स्थानीय एकजना दीपक निरौला भन्ने व्यक्तिको घरमा उहाँहरूलाई तीनजना व्यक्ति कर्मचारी हुनुहुँदैछ, एकजना निर्वाचन अधिकृतले खटाएको कर्मचारी हुनुहुँदैछ, उहाँसहितको तीनजना त्यो घरको घरबेटी र अनि अरू एकजना त्यहाँको नगरपालिकाको एकजना वडा अध्यक्ष सहितलाई हामीले आवश्यक छानबिनको लागि कारवाहीको लागि भनेर जिल्ला निर्वाचन कार्यालयमा हामीले पठाएका छौँ।
यता घटनाको बारेमा सांसद गगन थापाले सभामुखलाई जानकारी गराउनु भएको छ। व्यवस्थापिका संसदको आइतबारको बैठकमा सांसद थापाले उक्त कार्यमा संलग्नलाई कारबाही नगरे आफूहरू प्रक्रिया मान्न तयार नहुने भन्दै एमाले यस विषयमा जवाफ दिनुपर्ने बताउनु भएको थियो।